यसपटकको मन्त्रिपरिषदको बैठकमा नियमित खालको मन्त्रालयबाट प्रस्ताव गएर हुने निर्णयहरू आफ्नो ठाउँमा छँदैछन्। त्योभन्दा बाहेकका केही विशेष प्रस्तावमा पनि निर्णय भएका थिए, जुन कुरा बाहिर आइसकेका छन्, त्यसलाई फेरि म यहाँ तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। विशेष प्रस्तावको रूपमा एउटा एक नम्बरमा विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत संविधान प्रदत्त मौलिक हकको सम्मान गर्दै सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई सकारात्मक तथा मर्यादित बनाउने सन्दर्भमा सामाजिक सञ्जालका सञ्चालक र प्रयोगकर्ताले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगर्न नगराउनु हुन एवं विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न नगराउनु हुन नेपाल सरकार हार्दिक अनुरोध गर्दछ। साथै सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन विषय व्यक्त गर्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुर्याउने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार र नैतिकताको प्रतिकूल हुने गरी सामग्री प्रकाशन वा प्रसारण गर्ने जस्ता कार्य नगर्न नगराउन नेपाल सरकार हार्दिक अपिल गर्दछ भनेर यो प्रस्ताव पास भएको छ, त्यहाँ पारित भएको छ क्याबिनेटबाट। र यसमा सँगसँगै यहाँहरूलाई जानकारी पनि छ र फेरि यस सम्बन्धी ऐन छिटोभन्दा छिटो बनाउने भन्ने पनि निर्देशन छ। र हाम्रो अहिले यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने निर्देशिका हाम्रो अर्थ मन्त्रालयबाट आएर अहिले कानुन मन्त्रालयमा छ र यो पनि हामी अगाडि बढाउने प्रक्रियामा छौँ। र त्यसै गरी ऐन पनि हामी प्यारलली ड्राफ्ट गर्दैछौँ। यो कुरा यहाँहरूलाई पटक पटक भनी पनि राखिएको छ। र अर्को कुरा यो हाम्रो जुन चाडपर्वको बेलाको महँगो कुरा छ, त्यो विषयमा पनि विशेष प्रस्ताव पारित भएको छ। आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि गरी कालोबजारी र अखाद्य वस्तु मिसावट गरी गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगर्न नगराउन सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई नेपाल सरकार ध्यानाकर्षण गराउँदछ। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुन बमोजिम कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार, वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 मा सूचना दिनुहुन आम उपभोक्ता वर्गमा नेपाल सरकार अनुरोध गर्दछ। उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायहरूले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्यवृद्धि र कालोबजारी नियन्त्रण गर्ने व्यवस्था मिलाई कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी नाफाखोरी र कालोबजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ भन्ने दुईवटा प्रस्तावहरू यसरी पारित भएको छ। र अर्को नियमित मन्त्रालयबाट विभिन्न मन्त्रालयका प्रस्तावहरू अन्तर्गत भएका निर्णयहरू म तपाईँहरूको बिचमा राख्न जाँदैछु। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्तावमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडलाई नेपाल सरकारबाट सन् 2021 देखि 23 सम्मको वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ, सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री मान्य डाक्टर प्रकाश शरण महतको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा विशेष अदालत नियमावली 2080 स्वीकृत भएको छ।
त्यो क्याबिनेटले हिजो स्वीकृत गरेको छ। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनका प्रारम्भ हुन बाँकी दफाहरूमध्ये दफा 17 को खण्ड च, दफा 29 र दफा 49 मिति 2080 7/1 देखि प्रारम्भ हुने गरी तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन मन्त्रालयकै यसकै खमा फेरि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 49 बमोजिम प्यारोल अधिकृतको नियुक्ति नभएसम्मको लागि सम्बन्धित कारागार प्रशासकलाई सो दफाको प्रयोजनको लागि मिति 2080 7/1 देखि लागू हुने गरी प्यारोल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र बाइल्याटरल कन्सुलेसन मेकानिजम स्थापना गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने भन्ने निर्णय पनि भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र जर्मनी सरकार एवं नेपाल सरकार र रोमानिया सरकारबीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने, उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने भन्ने पनि हिजोको मन्त्रिपरिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सोही मन्त्रालयकै प्रस्तावमा नेपाल र रुवान्डा बीच द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने दुईटा देशसँगको द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्ने निर्णय दिने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्यक्रमहरूको लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सोही मन्त्रालयकै अर्को प्रस्तावमा जिल्ला समन्वय समितिको कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरी संशोधन गर्ने भन्ने पनि निर्णय क्याबिनेटले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको कुल 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र 19 नम्बरको प्रस्ताव विषय छ न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता श्री लोकराज पराजुलीलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। र हाम्रो हिजोको मन्त्रिपरिषदको बैठकका निर्णय गरिएका निर्णयहरू म यहाँहरूको बिचमा राखेँ।